नमस्ते, गुड मर्निङ। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। बर्खा लागेको छ है। म अहिले चाहिँ यो लोकेसन भन्दाखेरि लोकेसन हेर्नुहुँदैछ। यो चाहिँ रहेको छ सिक्किम सिङतामको लोकेसन रहेको छ भने यो मन्दिर लाइन वाकवे भनिन्छ यसलाई चाहिँ। म यसरी आज धेरै दिनपछि मर्निङ वाकमा निस्केको छु र हजुरहरू समक्ष सानो इन्फर्मेसन लिएर आएको छु। किनभने यहाँनिर चाहिँ अब बर्खा लागेको छ, पानीहरू पनि पर्दैछ, चिसो मौसम छ, धेरै चिसो रहेको छ। अस्तिसम्म गर्मी थियो, हल्का गर्मी चढेको थियो, फेरि अहिले पानी परेको कारणले गर्दाखेरि चाहिँ फेरि थोरै ठन्डाको महसुस भइरहेको छ। र धेरै दिनपछि यहाँ म मर्निङ वाकमा निस्केको छु। बिचमा अलिकति हेल्थको इस्यु भएको थियो र अलिकति म लगभग घरमा लगभग कति 20 दिन एक महिना जति बसेँ, त्यही भएर म निस्केको थिइनँ। के कस्तो भयो धेरै अब यो चाहिँ अस्ति आउँदाखेरि त अर्कै देखिन्थ्यो, अहिले आउँदाखेरि लगभग 1-2 महिनाको फरकले गर्दा अलिकति फरक पनि देखिरहेको छु। हेर्दै जाउँ है त के कसो छ। यहाँनिर यो पिपलको बोट थियो, यसको सबै पत्ता झरेछ। अलिकति चैत, नेपाली महिना चैत छ, यहाँको इन्फर्मेसन फेभरेट मार्चको महिना रहेको छ। यहाँ चाहिँ यो सबै पत्ताहरू झरेछ, किन चैत वैशाखमा ऋतु परिवर्तन भन्छ। यो सारा सबै हेर्नु तपाईँले देख्नुहुँदैछ। यसमा चाहिँ पुरै पत्तै पत्ता थियो, अहिले यो पत्ता सबै झरेर चाहिँ फेरि मौलाएको भन्छ यसलाई नेपाली भाषामा चाहिँ, मौलाएको, मौलाउँदै रहेछ। अब यो किन ऋतु बसन्त भनेको एकदमै यो हरियालीको सिजन आएको छ। यो देख्नुहुँदैछ तपाईँहरूले, पत्ता देख्नुहुँदैछ। र आज चाहिँ पानी पर्ने अवस्था जस्तो देखिन्छ, धेरै चिसो पनि रहेको छ, एकदम अँध्यारो भएको, यहाँ अँध्यारो भएको देख्नुहुन्छ तपाईँहरूले। यहाँ माथि हेर्नुहोस्, एकदम हरियाली देख्न सक्नुहुन्छ। जुन तपाईँले यो सानो खोला देख्नुहुन्छ, यसलाई चाहिँ रानी खोला भन्छ, यो सिङताम खोला पनि भनिन्छ यसलाई चाहिँ। यो अहिले हेर्दा मात्रै यस्तो छ, पछि चाहिँ अब यो जेठ असारमा चाहिँ यति डरलाग्दो हुन्छ कि यो खोलाले तपाईँले अस्ति मैले देखाए पनि, मैले भने पनि होला, यो पारि जुन तपाईँले घर देख्नुहुन्छ सबै घरभित्र परेको ऊ माथि देख्नुहुन्छ। यो म तपाईँहरूलाई देखाउने छु, एकछिन पर्खनुहोस् है। यो तपाईँहरू यहाँनिर यो देख्नुहुँदैछ, यो जुन एरियामा यो चाहिँ यो जुन एरिया छ यो यहाँनिर यो दाग जस्तो देख्नुहुन्छ, यो दाग जस्तोमा चाहिँ सबै पानी परेको, यो माथिसम्म पानी परेको, सबै बगाएको थियो, पछि बनाएको यसलाई चाहिँ। हेर्नुहोस् है, यो पारि देख्नु चाहिँ यसलाई चाहिँ गोलीटार भन्छ। यहाँनिर चाहिँ मेलाहरू लाग्ने गर्छ, फुटबलहरू खेल्ने गरिन्छ। यो अघि मैले भनेको यो सिङताम खोला भन्छ। ऊ पारि देख्नुहुन्छ तपाईँले, देखेको चाहिँ टिस्टा खोला है। म तपाईँहरूलाई देखाउँछु, वहीँ जानेछु है। हामी चाहिँ यो टिस्टा खोलामा आइसकेपछि यो ब्रिजको बारेमा चाहिँ मैले पहिला पनि इन्फर्मेसन दिइसकेको थिएँ, मैले पहिला पनि देखाइसकेको थिएँ। यो चाहिँ टिस्टा खोला हेर्न सक्नुहुन्छ। यो पारिको आदर्श गाउँ भन्छ यसलाई चाहिँ। पहिला अहिले इलेक्सनको चहलपहल छ, त्यही भएर यो जताततै हाम्रो प्राइम मिनिस्टर PS Golay सरको पोस्टर पनि यहाँ टाँगेको रहेछ। यसो हो, यहाँ देख्नुहुन्छ ओइल अफ सिङताम। यो हो चाहिँ टिस्टा खोला। यो पनि एकदमै अहिले मात्रै यत्रो छ, पछि यो मनसुनको समयमा चाहिँ धेरै ठुलो हुन्छ। यो चाहिँ माथिसम्म बगेर आउँछ। फेरि यहाँ रमाइलो हुन्छ, यहाँ मर्निङ वाक गर्न आउँछ मान्छेहरू, घुम्न आउँछ। यहाँ अलिकति बस्ने ठाउँ पनि बनाएको छ। मैले पहिला पनि देखाइसकेको थिएँ यो भिडियोमा चाहिँ। अब म चाहिँ हेर्नु सक्नुहुन्छ, फुलहरू मजेको छ र म फुलहरू रोपेको छ यसमा, एकदम रमाइलो छ यहाँ चाहिँ। एकदम शान्ति छ, यहाँ बसेर आनन्द लिन सक्नुहुन्छ। तपाईँहरू पनि आउनुहोला। चाहिँ बुद्धको मूर्ति पनि राखेको छ।